जस्तै कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टी विधि पद्धति र प्रणालीलाई विश्वास गर्ने लोकतान्त्रिक शक्तिभित्र यति बेला विशेष महाधिवेशन र नियमित महाधिवेशनका जुन विषयमा मतभेद छ, यस कारणले नै कांग्रेस विभाजित हुन्छ भनेर बाहिर चाहिँ चर्चा हुन थालेको छ। के कांग्रेस विभाजित हुँदैछ या सुदृढ भएर अघि बढ्दैछ?
नेपालको इतिहासमा जब जब देशलाई र लोकतान्त्रिक पद्धति र संस्कारलाई अप्ठ्यारो पर्छ त्यो बेला कांग्रेस एकता भएर मुलुकको पक्षमा अडिग भएर निर्णय गरेका इतिहासहरू छन्।
हजुर
बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, गणेशमान सिंह जस्ता नेताहरू, गिरिजाप्रसाद कोइराला जस्ता नेताहरूले नेतृत्व गरेको पार्टी हो यो नेपाली कांग्रेस।
हजुर
हामी सबै नेपाली जनतालाई विश्वास गरेर, नेपाली जनतालाई मूल मर्ममा राखेर, मूल स्थानमा राखेर राजनीति गर्छौँ।
हजुर
त्यसैले मलाई के लाग्छ भने कांग्रेस अझ एकताबद्ध भएर प्रस्तुत हुन्छ। अब एउटा मूल ठाउँमा पुग्नुपर्नेछ। कसैलाई यो बाटोबाट गए छिटो पुगिन्छ भनेर एउटा बाटो हिँड्न खोजेको देखिन्छ, कोही अर्को बाटोबाट गए छिटो पुगिन्छ भन्ने छ।
हजुर
कांग्रेसले अहिले जेनजीको प्रदर्शन पछाडि गर्नुपर्ने काम भनेको यो अवस्था सिर्जना कसरी भयो, हामीले जेनजीका मागहरूलाई कसरी सम्बोधन गर्न सक्ने, आगामी दिनमा अझ कसरी सबै प्रजातन्त्रवादी शक्तिहरूलाई एक ठाउँमा लिएर हिँड्ने, यो विषयमा हामी छलफल हुनुपर्ने केन्द्रित छ।
हजुर हजुर हजुर
र अहिले ताली बजाएर नेपाली कांग्रेस केन्द्रीय कार्यालयबाट एकताबद्ध स्वरमा एक भएर निक्लिनुपर्ने अहिलेको आवश्यकता हो। देश यो अवस्थामा छ, सम्पूर्ण संरचना ध्वस्त भएका छन्, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबै ध्वस्त भएका छन्, जनताका चाहनाहरू ध्वस्त भएका छन्, जनताका आकांक्षाहरू ध्वस्त भएका छन्, संविधान ध्वस्त भएको छ।
हजुर
यो बेला कांग्रेस तपाईँलाई फेरि पनि भने विभाजित होइन, अझ एकीकृत, अझ दह्रो र अझ बलियो भएर आउँछ।
हजुर हजुर। कांग्रेस चाहिँ हिजोको जस्तै कांग्रेस भइरहेको छ कि अब रूपान्तरित भएर कांग्रेस आउँछ? एउटा राजनीतिक एउटा विकास क्रममा पनि क्रमभङ्ग भएर कांग्रेस चाहिँ नयाँ एउटा चाहिँ सोच योजना कार्यक्रम लिएर फेरि जनता माझमा जान्छ, त्यसका लागि नयाँ नेतृत्व आउँछन् या पुरानैको निरन्तरता रहन्छ, अर्थात् कांग्रेस कसरी अघि बढ्छ?
ढुक्क आउनुहोस्, कांग्रेस नयाँ नेतृत्व नै आउँछ, नयाँ पुस्ताहरूका सम्भावना र लाई सम्बोधन गर्ने गरी आउँछ र हामी पुरातन विचार र संस्कारबाट मात्र जाँदैनौँ, नयाँ संस्कार र संस्कृति, नयाँ पद्धतिलाई लिएर जान्छौँ।
हजुर हजुर
यसको मतलब पुरानालाई सबैलाई दुधबाट झिका झिके जस्तो पुटुक्क झिकेर फाल्ने पनि होइन। हामी सबैलाई सम्मान गर्न चाहन्छौँ।
हजुर
हिजोको पुराना पुस्ता जसले नेपालको राजनीतिमा व्यवस्था परिवर्तन गर्यो, संविधान निर्माण गर्यो, पञ्चायतको अन्त्य गर्यो, राणाको अन्त्य गर्यो, त्यो पुस्ताहरूलाई पनि सम्मान गर्छौँ, नयाँ पुस्ताहरूलाई पनि आकर्षित गर्छौँ र युवाहरूलाई पनि आकर्षित गर्छौँ, पुरानालाई पनि, सबैलाई सम्मान गरेर जाने वातावरण सिर्जना हुन्छ।
हजुर
केवल यो पक्ष र त्यो पक्षको होइन, सबै वर्गको, सबै धर्मको, सबै जातको, सबै सम्प्रदायको, सबैको कांग्रेस बनाएर हामी लिएर जान चाहन्छौँ।
हजुर
विशेष गरी अहिलेको जमानामा युवा शक्तिहरूलाई कसरी अझ आकर्षित गर्ने, कसरी युवाहरूलाई आफ्नो राजनीतिमा केन्द्रबिन्दु बनाउने र आफ्ना व्यक्तिगत स्वार्थ मात्र होइन मुलुकका स्वार्थलाई केन्द्रित गरेर कसरी अगाडि बढ्ने, हिजोबाट अन्त्य गरेर नयाँ पद्धति सुधार्ने।
हजुर हजुर भन्ने कांग्रेसको योजना छ। हजुर हजुर। रामहरिजी, खास गरी अबको नेतृत्व चाहिँ गगन थापा अर्थात् चाहिँ अन्य नेताहरू को हुन्छन् होला, को आउनुपर्छ, यहाँको चाहिँ मत चाहिँ के छ खास गरी कांग्रेसमा?
म तपाईँलाई अहिले अब फलाना र ढिस्काना भनेर कोही पनि चुनावी दौरान अहिले भइसकेको छैन। हामी महाधिवेशन गर्छौँ।
हजुर
अब सकभर व्यक्तिगत रूपमा नयाँ पुस्तालाई पनि तलैदेखि राजनीतिमा आकर्षित गर्ने ठाउँ दिएर जानुपर्ने हुँदा नियमित महाधिवेशन गर्ने छ भन्ने पक्ष। अब महाधिवेशन कसका सभापतिको मात्रै चुनाव गर्ने कि केन्द्रीय कार्य समितिको मात्रै चुनाव गर्ने कि जिल्लाको गर्ने कि वडाको पालिका गर्ने नगर्ने, त्यसमा हामी अलिकति द्वैत मनस्थितिमा हुन्छौँ।
हजुर
त्यसैले नियमित महाधिवेशन गरौँ। केही दिन ढिला छिटो हुन सक्छ, आजको आज होइन। हामीले यसको मतलब फेरि यसलाई लगेर बहानामा
हजुर
समय पनि सक्छ, जाडो होला, काहीँ गर्मी होला, मौसम नमिल्न पनि सक्छ, तर अधिवेशन गर्ने बेला भएको छ।
हजुर
सबैको कांग्रेस बनाउन लागौँ, यो त्यो भनेर अब को को क्यान्डिडेट हुन्छन्।
हजुर हजुर। रामहरिज्यू, खास गरी यहाँको मत चाहिँ के, विशेष महाधिवेशन गर्ने या नियमित महाधिवेशन गरेर जाने कांग्रेस? यदि फागुनमा चुनाव भयो भने कांग्रेस चाहिँ अब यही कांग्रेस अघि जाने हो या नयाँ कांग्रेस आउने हो, के हुन्छ?
बाटामा भएर अलिकति फोन डिस्टर्ब भयो, माफी चाहे पहिला।
हजुर
म तपाईँलाई अनुरोध गरेँ, काङ्ग्रेसमा विवाद र हुन्छ, वाद विवाद प्रतिवाद हुन्छ, तर हामीले निर्णय नगरिकन कुनै पोलिटिकल पार्टीहरू अहिले आउन सकेका छैनन्।
हजुर
अहिलेको सरकारले पनि पोलिटिकल पार्टीलाई चिन्न नसक्यो जस्तो अनुभूति भएको छ। हामी चाहन्छौँ अहिलेका जेनजीका मागहरूलाई सम्बोधन गर्दै नयाँ दृष्टिकोणसहित काङ्ग्रेस अबको चुनावमा जान्छ। त्यो दृष्टिकोण भनेको सबैलाई समेटेर जाने हो, फेरि केवल एउटा पुस्तालाई मात्र होइन, हिजोका पुस्ता, सङ्घर्ष गर्ने पुस्ता र नयाँ पुस्ता, त्यसमा अहिले युवा विद्यार्थी साथीहरू सबैलाई लिएर जानु पर्दछ।
हजुर
मेरो तेरो होइन, हाम्रो र राम्रो मान्छेलाई अगाडि बढाउनुपर्छ। र सबै पार्टीमा दुई प्रकारका कार्यकर्ता हुन्छन्, एउटा परिश्रमी, एउटा परिकर्मी।
हजुर
हामी परिश्रमीलाई साथ लिएर अगाडि जान्छौँ र काङ्ग्रेसमा अन्याय हुँदैन, अब न्यायको स्थिति सिर्जना हुन्छ।
हजुर
व्यक्तिगत महत्त्वाकांक्षा भन्दा पनि संस्थागत रूपमा पार्टी र देश जनता त्यसपछि पार्टीका लागि तयार छ काङ्ग्रेस भन्ने मनसाय साथ हामी अगाडि बढ्छौँ।
हजुर रामहरिजी, खास गरी अब फागुन 21 को निर्वाचन अघि नै काङ्ग्रेसले चाहिँ महाधिवेशन गर्छ या त्यसपछि गर्छ, अर्थात् पुरानो काङ्ग्रेस नै जनता कहाँ मत माग्न जान्छ या नयाँ काङ्ग्रेस जान्छ?
काङ्ग्रेस भनेको पुरानो नयाँ नै होइन नि, नेपाली काङ्ग्रेस हो। यो धेरै पहिलादेखि स्थापित भएको पार्टी हो। हामी समयअनुसार चल्छौँ, पुरानो नयाँ काङ्ग्रेस भन्ने छैन।
हजुर
हामी नयाँ सबैलाई समेटेर जाने काङ्ग्रेसका रूपमा स्थापित हुन्छौँ।
हजुर, जस्तै यहाँहरूले चाहिँ अब नेतृत्व चयन गर्ने कुरा आफ्नो विधि पद्धति प्रणाली छ, तर
त्यो बेला भएपछि हामी नेतृत्व त भने त पुरानो नेतृत्वले त अब करिब करिब शेरबहादुर देउवाले कार्यभाग दिएर गइसक्नु भएको छ।
हजुर
अन्य साथीहरू पनि धेरै पहिलादेखि राजनीति गरेका मान्छेहरू सधैँ एउटा अनुहार जनताले देख्न चाहेका छैनन् भन्ने कुरा आइसकेको छ।
हजुर
हामी सबैलाई त्यो भनेर सबैलाई फालेर पनि होइन, सबैलाई समेटेर जान्छौँ। मेरो र तेरो नभनिकन राम्रो मान्छेहरूलाई अगाडि बढाउने, यो हाम्रो होइन, राम्रो परिश्रमीलाई अगाडि बढाउने, परिकर्मीलाई होइन, काम गर्नेलाई अगाडि बढाउने, कान भर्नेलाई होइन। हामी यो पद्धतिमा विकास गरेर सबैलाई समेटेर अगाडि जान्छौँ। अहिले प्रदर्शनमा गएका जेनजीका मागहरूलाई पनि भोलिका दिनमा यो राजनीतिमा सुशासन, भ्रष्टाचार विरोधी कुराहरूलाई स्थापित गर्ने गरी नेपाली काङ्ग्रेस अगाडि बढ्छ।
हजुर हजुर रामहरिज्यू, खास गरी काङ्ग्रेसमा चाहिँ विशेष महाधिवेशन गर्नका लागि जुन मत अर्थात् हस्ताक्षर अभियान चलाइयो अर्थात् हस्ताक्षर बुझाइयो, जहाँ चाहिँ बहुमतले नै विशेष महाधिवेशन गर्नुपर्छ भन्ने कुरो देखियो, अब हुन्छ चाहिँ के?
महाधिवेशन हुन्छ, ढुक्क हुनुहोस्। काङ्ग्रेस यो 54 र 46, 60 र 40 अथवा 65 र 35 भनेर जाँदैन, 100% भएर जान्छ, सबै एक भएर जान्छ र महाधिवेशन हुन्छ।
हजुर,
महाधिवेशनले नयाँ नेतृत्व ल्याउँछ। समय अलिकता ढिला छिटा होला, हामी सल्लाह गरेर एकमतबाट अगाडि बढ्छौँ।
भनेपछि मङ्सिरमा काङ्ग्रेसको अब विशेष महाधिवेशन नहुने चाहिँ सङ्केत हो भन्न सकियो।
अब मङ्सिरमै विशेष महाधिवेशन हुने सम्भावना मैले पनि देखेको छैन आजका मितिसम्म। भोलि पर्सि तर त्यो भनेर हामी फेरि साथीहरूलाई विभाजित गरेर हिजोका सही गर्ने साथीहरू अपमान गरेर जाने पक्षमा छौँ। सबैको चाहना काङ्ग्रेस डरै होस्, बलियै होस्, काङ्ग्रेसलाई अझ सङ्गठित बनाएर लैजान सकौँ, अझ व्यवस्थित गरेर लान सकौँ भन्ने चाहना हो।
हजुर,
त्यसलाई पनि सम्बोधन गरेर सबैलाई एकमत भएर अगाडि बढ्छौँ हामी।
जस्तै जेएनजी आन्दोलन पछाडि रामहरिज्यू, खास गरी काङ्ग्रेसको चाहिँ अवस्था त्यति चाहिँ देखिन्न, खास गरी जेएनजीहरूले नै काङ्ग्रेसका नेताहरूको घरदेखि चाहिँ यो के अरे आगजनी र तोडफोड गरेका थुप्रै यस्ता घटनाहरू छन् र अहिले काङ्ग्रेसको अवस्था हिजोको जस्तो छैन। अब नयाँ ढङ्गले नजाने हो भने काङ्ग्रेसको चाहिँ भोलिको दिन अझै चाहिँ जोखिम छ भन्ने यहाँ छ नि।
सही हो। तर मलाई एउटा कुरा, जेनजीहरू कहिल्यै पनि घर तोडफोड गर्ने, आगजनी गर्ने, लुट्ने, लुटेर राष्ट्रिय झन्डाले मुख छोप्ने मुभमेन्टमा कहिल्यै पनि गर्नन्। जेनजीहरूको चाहना के थियो भन्नुहुन्छ भने देशमा सुशासन होस्, भ्रष्टाचार नहोस् र सोसल मिडियाहरूलाई खोलियोस् भन्ने छ।
हजुर
कुनै पनि जेनजी साथीहरूका हातबाट नेपालमा आगो लागेको छैन, कुनै नेताको घरबाट, कुनै नेताको घरमा पनि।
हजुर
यो व्यक्तिगत रिसिबीका घरमा केही साथीहरू गएर जेनजीको मुभमेन्टका नाउँमा बदमासी गर्नेहरूले आगो लगाएका हुन्, जेनजीहरूको यसमा हात छैन।
हजुर, लगभग अन्तिमतिर रामहरिज्यू, खास गरी सरकारले गठन गरेको यो जाँचबुझ समिति छ जसले चाहिँ नरसंहारको विषयमा छानबिन गर्न भनेर खास गरी पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा यो समिति बनेको छ र समितिले काम गर्न थालेको छ, यसप्रति काङ्ग्रेसको प्रतिक्रिया के हो?
समितिले काम गरोस्, पूर्वाग्रह नभएर काम गरोस्, कानुन सम्मत रूपमा काम गरोस्। हिजोका घर जलाउनेहरू, जेनजीका नाउँमा अपराध गर्नेहरूलाई पनि सजाय दियोस्। अरूले पनि अपराध गरेका छन् भने शासनमा बसेर अपराध गर्नेहरू हामी छौँ, हामीलाई पनि कारबाहीको दायरामा लियोस्।
हजुर
जसले गलत गरेछ कसैलाई नछोडोस्। फेरि बदमासी गर्ने जेनजीका नाउँमा, जेनजीहरूले केही नगर्ने, जेनजीका नाउँमा बसेर लुटपाट गर्ने, चोरी गर्ने, डकैती गर्ने, त्यसमा राष्ट्रिय झन्डा ओढेर हिँड्ने, तिनीहरूलाई त्यो मुक्ति दिने, अरूलाई मात्र काम गर्ने होइन, कारबाही गर्ने होइन।
सबैलाई गलत गर्नेलाई कारबाहीको दायरामा ल्याओस्, त्यसमा हाम्रो समर्थन हुन्छ। तर व्यक्तिगत ईर्ष्या र पूर्वाग्रहका आधारमा काम गर्न थाल्यो भने झन् तपाईँको अप्ठ्यारो अवस्था सिर्जना हुन्छ। त्यो कुरा प्रतिशोधको राजनीति होइन, सद्भावको राजनीति गर्नेतिर हामी जानुपर्छ।
हजुर।